2025 मा धनु राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनिरहेका छन्, यसैको बारेमा चर्चा गर्न म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले मेरो दुई हात जोडेर प्रणामलाई स्वीकार गर्नुहोला। ज्ञान सबैमा हुन सक्छ र ज्ञान सबैमा नहुन सक्छ र व्यक्ति ज्ञानी भयो भन्दैमा राम्रो काम गर्छ भन्ने कुरा पनि छैन र ज्ञानी छैन भन्दैमा नराम्रो नै काम गर्छ भन्ने कुरा पनि होइन। एउटा ज्ञानलाई कसैले ब्यालेन्स बनाएर पनि हिँडिरहेको हुन्छ। र हामीहरू धनु राशिको बारेमा कुरा गर्यो भने अब धनु राशिको बारेमा धेरै कुरा गर्नु आवश्यकतै छैन, किनकि राशि स्वामीको यदि कुरा गर्यो भने गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। धनु राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ अथवा गुरु हुनुहुन्छ। धनु राशिले सकेसम्म अरूलाई सिकाउन चाहन्छ, आफूले सिक्न चाहिँ कम चाहन्छ र गुरुले पनि सिकेर गुरु नै हुनुपर्छ भन्ने त्यो मेरो मान्यता हो। अब हजुरहरूको मान्यता के हो? अब धनु राशि हुनेहरूलाई भाग्यले ज्ञान त दिएको छ, अब त्यो ज्ञानलाई सही ठाउँमा लगानी गर्छन् कि गर्दैनन् त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। मसँग 100 रुपियाँ भयो भने म भगवानको लागि अगरबत्ती किन्न कुनै पसल जान सक्छु, तर कुनै एउटा व्यक्ति 100 रुपियाँ भयो भने चुरोट किन्न अर्को पसल जान सक्छ। त्यही 100 रुपियाँले गर्ने कर्म धेरै फरक छन्, किनकि त्यो मान्छेको आचरण व्यवहार अनुसार चाहिँ धेरै फरक कुरा हुन्छ। र 2025 को कुरा गर्यो भने पनि धनुराशिका लागि यस्तै नै हो। यदि हजुरहरू म ज्ञानी छु, म राम्रो छु, मेरो राशि स्वामी बृहस्पति हो, मैले जानेको छु, मैले भनेको कुरा अरूले सुन्नुपर्छ, अरूको कुरा मैले नसुने पनि हुन्छ भन्ने तरिकाबाट यदि हजुरहरू व्यतीत भएर यदि कतै यात्रा गर्दै हुनुहुन्छ भने हजुरलाई सङ्कट आउनु त्यो स्वाभाविक नै छ। त्यसैले गर्दा म हजुरलाई के अनुरोध गर्छु भन्दा धनुराशिहरू ज्ञान जति लियो त्यति नै धेरै राम्रो हुन्छ र त्यो ज्ञानले भोलि बिहान हजुरलाई सपोर्ट अवश्य पनि गर्नेछ। र धनुराशिको अधिकांश कमजोरी भनेको बाणी दूषित हुन्छ, किनकि अरूलाई धेरै नै सम्झाउन चाहन्छ, किनकि आफ्नो ज्ञानलाई गलत ठाउँमा व्यक्त गर्नु र गलत व्यक्तिलाई सम्झाउनु पनि त्यो राम्रो होइन। त्यसैले गर्दा धनुराशिले बुझेर आफ्नो कहाँनिर हुन्छ त, आफूले प्रेम गर्ने ठाउँ कहाँ हो, आफूले लगानी गर्ने ठाउँ कहाँ हो, आफ्नो सम्मान हुने ठाउँ कहाँ हो, त्यो कुरालाई राम्रोसँग खोजेर 2025 मा यदि लगानी गर्यो भने 2025 अङ्ग्रेजी समयअनुसार हजुरका लागि राम्रो रहनेछ। नत्र भने हजुरका लागि धेरै जटिलहरू आइरहेका छन्, धेरै जटिल आउने पनि छन्। यसलाई हजुरले सावधानीपूर्वक नै अगाडि बढ्नुपर्ने हुन्छ। र धनुराशिका लागि 25 मा झुटो आरोप लाग्न सक्ने, कहिलेकाहीँ यस्तो समय आउँछ कि आफूले केही कुराहरूको गल्ती नगरे पनि त्यसको सजाय आफैले भोगेर पनि बाँच्नुपर्ने हुन्छ। त्यस्तो कुनै दिन मेरा जीवनमा पनि भएको छ, हजुरको जीवनमा पनि हुँदैछ। मनमा अशान्ति हुने, अब घर गाडी जग्गा जमिनहरू सबै सम्पत्ति भएर पनि मनमा अशान्ति हुने, कुनै पनि चिजले आफूलाई तृप्त नबनाउन सक्छ। चाहना अधिक हुने, भरोसा गरेका व्यक्तिहरूले चाहिँ वज्रपात ल्याइदिने, जसलाई धेरै प्रेम गर्नु भएको छ उसैबाट नै अन्याय हुन सक्ने सम्भावना। यदि हजुरलाई त्यहाँनिर त्यस्तो अवस्था हुन्छ भने त हजुरलाई जिउन निकै कठिन हुन्छ। त्यही भएर आरोप लाग्न सक्छ, अशान्ति हुन सक्छ, यो कुरा ध्यान दिनुहोला। र घर जग्गा किन्दाखेरिमा धेरै ध्यान दिनु, किनकि घर जग्गा किन्दाखेरिमा धेरै मान्छेहरू फस्न पनि फस्नुहुन्छ। अब जग्गाहरूको विवाद धेरै ठुलो हुन्छ, पुस्तौ पुस्ताको विवाद हुन्छ। त्यो कारणले गर्दा घर गाडी जग्गाहरू किन्दा एकपटक राम्रो तरिकाले नै अध्ययन गराएर मात्रै अगाडि बढ्नुपर्छ, चिना कुण्डली हेराएर। त्यसका लागि मैले यहाँनिर नम्बर पनि राखिदिएको छु। यदि हजुरहरू चिना कुण्डली विश्लेषण गरेर आउने समयलाई कस्तो छ भनेर जान्न चाहनुहुन्छ र खराब समयलाई बुझेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो पनि हजुरका लागि एउटा राम्रो अवसर रहन सक्छ। आमाको स्वास्थ्य बिग्रन सक्छ भनेको छ। हजुरको आमा हुनुहुन्छ, आमा बिरामी भएर हजुरले धेरै खर्च गर्नुपर्ने हुन सक्छ। त्यो कुरा पनि हजुरले अवश्य पनि ख्याल गर्नु। र धनुराशिको नै आमाको राशि हो भने धनुराशि भएका कोही कोही आमा पनि हुन सक्नुहुन्छ। अब हजुरको स्वास्थ्य केही न केही बिग्रन सक्छ। भौतिक सुख सुविधामा समस्या आउँछ। मैले अघि नै भनेको थिएँ, जस्तै घर, गाडी, जग्गा, जमिन यस्ता चिजहरू, घर चर्किने समस्या होलान्, गाडीको केही बिग्रेला होइन, जग्गा जमिनमा पनि केही मुद्दा मामिलाहरू केही कारणले गर्दा हजुरका लागि समस्या होलान्। यी चिजहरूलाई चाहिँ हजुरले अवश्य पनि निराकरण गर्ने प्रयास गर्दै हजुर अगाडि बढ्नु नै सबैभन्दा ठुलो हजुरका लागि राहत हुनेछ। जमिनमा समस्या आउँछ हजुरका लागि। आर्थिक स्थितिमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। यसको तात्पर्य भनेको हजुरले दुःख सुख गरेर केही पैसाहरू बचाउनु भएको छ भने त्यो पैसा खर्च भएर फेरि ऋणमा हजुर डुब्नु पर्ने पनि हुनसक्छ। त्यो कारणले गर्दा आफ्नो कारोबारहरू, आफ्नो कर्महरू, आफ्ना लेनदेनहरूलाई चाहिँ हजुरले धेरै समेटेर अगाडि बढ्नुपर्नेछ। शारीरिक मानसिक पीडाको योग हजुरका लागि बनेको छ। बच्चाको स्वास्थ्यमा ध्यान दिनुहोला। विद्यार्थीमा पढाइमा समस्या छ, प्रेममा बाधा रहेको छ, अलि धेरै ध्यान दिने, अगाडि बढ्ने गर्नुपर्ने हजुरका लागि रहन्छ। धन कमाउने अवसरहरू धेरै आउँछन्, तर मैले अघि भने आफ्नो राशि स्वामी मेरो बृहस्पति हो, म ज्ञानी छु, म जान्ने छु भनेर घमण्ड नगर्नु कि भगवानको चरणमा गएर लम्पसार भएर उहाँसँग माग्ने प्रयास गर्नुहोला, उहाँसँग झुक्ने प्रयास गर्नुहोला। हजुरको समय बल्ल राम्रो आउनेछ। र धनुराशिले आफ्नो राशि स्वामी अनुसार, जस्तै हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, पुष्पराज रत्नहरू लगाउने कुराहरू होलान्, बिहिबारको दिन व्रत उपासना माछा मासु नखाने कुराहरू होलान्, लक्ष्मीनारायणको उपासना गर्ने, विष्णुको भजन गर्ने कुराहरू होलान्, गुरुदेवहरूलाई पहेँला चिजहरू दान दिनुपर्ने कुराहरू होलान्, त्यो काम गर्ने। र मेरो टिप्स भनेको प्रेममा निकै ध्यान दिनु। हजुरका शत्रुहरू नजिकै हुनेछन् र हजुरको गहिरो प्रेम टुट्न सक्छ। धैर्यले काम गर्नु नै हजुरका लागि राम्रो हुन्छ। कागहरू, पन्छीहरू आएकाहरूलाई विनाश गर्नतिर नलाग्ने कि उनीहरूलाई रक्षा गर्ने, उनीहरूलाई केही आटाहरू केही खान दिनु नै हजुरका लागि राम्रो हुन्छ। र माछालाई आटा खुवाउनु पनि हजुरका लागि एउटा भाग्य परिवर्तनको सङ्केत यहाँनिर मैले देखेको छु। एकदमै इमान्दारीपूर्वक सोचेर विचार पुर्याएर काम गर्नुभयो भने धनुराशिका लागि ठुलो क्षति हुने छैन। नत्र भने एकपछि अर्को क्षतिका चिजहरू, एकपछि अर्को नयाँ नयाँ समस्याहरू क्रिएट हुन धेरै समय लाग्ने छैन। त्यही भएर आफ्नो कर्ममा सावधानीपूर्वक अगाडि बढ्दै कुन व्यक्तिले कस्तो व्यवहारले गरे हेरेको छ भन्ने कुरा व्यक्त गर्दै अगाडि बढ्नु नै हजुरका लागि शुभ हुन्छ। 2025 अङ्ग्रेजी समयअनुसार धनु राशिका लागि शुभ बनोस्। जय श्री राधे, जय श्री।